दोस्रो कथा सङ्ग्रह एक्लो लुङदरको पनि विमोचन भइरहेको छ है, कस्तो लागिरहेको छ, कस्तो फिल गरिरहनु भएको छ?
आफूले नेपाली साहित्यलाई केही दिन पाउँदा खुसी नै लाग्छ है, गर्व पनि लाग्छ र जिम्मेवारी अझै बढेको भन्ने पनि फिल भइरहेको छ। जसरी आज अब किताबमाथि चर्चा भयो है, मैले धेरैवटा कुरामा ध्यान दिएर अझै अघि बढ्नुपर्छ भन्ने कुराहरू मैले फिल गरिरहेको छु यति बेला।
पहिलो कथा सङ्ग्रहबाट दोस्रो कथा सङ्ग्रह पनि आइसक्यो है, दोस्रो कथा सङ्ग्रहमा चाहिँ पाठकले त्यस्तो के के कुराहरू नयाँ पाउने छन् त तपाईँको कथा सङ्ग्रहमा?
नयाँ भन्दा पनि विषयवस्तुहरू अलिकति फरक हुनसक्छ, तर कथाहरू त्यही सामाजिक कथाहरू हो, हाम्रै वरिपरि भइरहने कुराहरू जो हामी दिनहुँ देख्छौँ तर त्यसलाई हामीले नोटिस गर्दैनौँ नि, त्यस्तै कुराहरूलाई म विशेष गरी कथा बनाएर बुन्ने गर्छु।
जति पनि अहिले अब एक्लो लुङदर पढ्न चाहिरहनु भएको पाठकहरू हुनुहुन्छ है, आज विमोचन भइसकेपछि कस्तो प्रकारले बजार व्यवस्थापन उहाँहरूसम्म पुर्याउने, पाठकसम्म पुर्याउने के के कुराहरू सोच्नु भएको छ, कसरी लिन सक्नुहुन्छ पाठक?
सोझै मेरो सम्पर्कबाट पनि लिन सक्नुहुन्छ, ज्ञानकुञ्ज बुक्सको प्रकाशकको सम्पर्कबाट पनि। त्यतिकै बाहेक अहिले हाम्रोमा धेरै छ नि, जस्तै हाम्रो किताब घरहरू भयो होइन, त्यहाँबाट र कतिवटा किताब दोकानहरूतिर पनि म छिटै उपलब्ध गराउनेछु। सो पाठकलाई केही असुविधा हुँदैन, सोझै लिन सक्नुहुन्छ।
अन्त्यमा है, जतिजनाले पनि हेरिरहनु भएको छ यति बेला, जतिजनाले पनि एक्लो लुङदरलाई माया गर्नुहुनेछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर, तपाईँहरूको माया नै मेरो ऊर्जा हो। तपाईँहरूले नै लेख्नु लेख्नु हामी पढ्छौँ भनिरहनु भयो होइन, र त्यही ऊर्जाले नै आज म लेख्न सक्षम बनेको हुँ। मेरो निम्ति पाठक सबैभन्दा ठुलो कुरा हो र एउटा जिम्मेवारी पनि म लिन हरदम तयार छु। पाठकको निम्ति म फेरि पनि तयार गर्न एकदमै रेडी छु, फेरि पनि लेख्न एकदमै तयारै छु म।
हस् त, यहाँलाई धेरै धेरै
एक्लो होइन, यो एक्लो लुङदरले चाहिँ मतलब के दर्शाउँछ, मतलब समाज एउटा अथवा गाउँ केलाई दर्शाएको छ?
समाज गाउँदेखि लिएर एउटा समाजलाई राम्रो मेसेज जाओस् भन्ने पनि लाग्छ कतिपय कथाहरूले, जुन चाहिँ आजको दिनमा सोसियल मिडियाद्वारा मान्छेको मानसिकताहरू बदलिँदै गइरहेको छ, त्यो माथि कथाहरू छ होइन। मान्छेले अब एउटा रेकर्ड गर्ने, भाइरल गर्ने कुराहरू, सत्य कुरा भाइरल छिटो हुँदैन, झुटो कुराहरू छिटो हुन्छ। अब त्यस्तो कुराहरू कतिवटा कथामा मैले हाल्ने कोसिस गरेको छु। मिसअन्डरस्ट्यान्डिङहरू परिवार बिचमा के कस्तो हुन्छ त्यस्तो, त्यसले समाजलाई के असर गर्दैछ भन्ने कुराहरू, त्यस्तै कुराहरू मैले समेट्न खोजिरहेको छु।
अच्छा,
तपाईँको यो एक्लो लुङदर कथा सङ्ग्रहमा कतिवटा कथाहरू समावेश भएको?
10वटा कथाहरू छ यसमा। हजुर
जति पनि तपाईँलाई सहयोग पुर्याउनु भएको छ है, यो एक्लो लुङदरको एउटा सङ्ग्रहमा होइन, तपाईँलाई धेरै सहयोग पुर्याउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर। सहयोग बिना चाहिँ एक लुङदर खडा हुनु एकदमै सम्भव थिएन। जसले अब विशेष त प्रकाशक सञ्जीव छेत्री दादा है, उहाँले डल्लै भार लिइदिनु भएको, प्रोग्रामको कार्यभार हाम्रो सविता दिदी सङ्कल्प प्रडक्सन र हाम्रो योगिता नाना उहाँले गरिदिनु भएको र सुमन भाइहरूले गरिदिनु भयो, शरण मुस्कान, पुष्कर सिङ्गर, जस्तै रमेश तामाङ उहाँहरूले बनाइदिनु भएको कभर, सुरज धड्कन दादालाई मैले बिर्सिनु हुँदैन, उहाँले टेक्निकल प्रब्लमहरू कतिवटा बताइदिनु भएको। र लुङदर मात्रै एक्लो हो, म वास्तवमा एक्लो होइन। म यही भन्न चाहन्छु कि सधैँभरि तपाईँहरूको साथ, हौसला, प्रोत्साहन सबै पाइरहँ, ताकि मलाई अघि बढ्नमा अलिकति मद्दत पुगोस् भन्न चाहन्छु।
हुन्छ।
धन्यवाद।
यो हो SG news.